नमस्कार दर्शकवृन्द, यति बेला हामी स्काउटको अन्तर्राष्ट्रिय तालिम केन्द्र ककनीमा आइपुगेका छौँ स्थलगत रिपोर्टिङमा।
कस्तो अवस्थामा त यस्तो भएको अवस्थामा त कहिलेकाहीँ डरलाग्दो हुन्छ। त्यस्तो बेला सिलिन्डर युज गर्न सकिन्छ। कहिलेकाहीँ यस्तो ढल्छ है, कहिलेकाहीँ यस्तै हुन्छ। के गर्ने यस्तो?
र आजको यो स्काउट संवादको कार्यक्रम भिन्न हुनेछ। आज हामी यहाँहरूलाई स्काउटमा कसरी तालिम दिइन्छ भन्ने विषयवस्तुमा यहाँहरूलाई हामी जानकारी दिनेछौँ।
मेरो मात्रै फायर सो गर्ने अथवा घरमा युज गर्ने अस्ति सिकिसक्नु भएको छ होइन? हजुर। है, कहिलेकाहीँ हात जाँदैन त पोल्छ।
साथसाथै यति बेला स्काउटको तालिम चलिरहेको छ। 7 दिने तालिम हो यो र विपद तालिमको रूपमा यसलाई लिएको छ। यसमा 63 जना सहभागी हुनुभएको छ। विभिन्न 12 जना जुन ट्रेनरहरूले अहिले तालिम दिइरहनु भएको छ।
यसरी जाने सिधा अनि मिलाइसकेपछि गाडी छैन क्या, आउँछ। हो, त्यसरी कहिले राख्नु हुँदैन, सानेर राख्नु न।
सुन्दरताको धनी देश त छौँ, तर यहाँ विपद बढी हुने गर्छ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयवस्तुमा स्काउटले निरन्तर रूपमा जुन तालिम दिएर उत्पादन गरिरहेको छ जनशक्ति, र यसै विषयवस्तुमा यहाँहरूलाई हामी आज जानकारी दिनेछौँ।
हजुर, अहिले हामीले यहाँ चाहिँ डिएमटी भयो, डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ। त्यसमध्ये पनि अब पानीमा डुबेकोलाई कसरी उद्धार गर्ने होइन, आगलागी हुँदाखेरि कस्तो गर्ने, कुनै पनि गाडी एक्सिडेन्ट भएर फस्यो भने कसरी निकाल्ने भने यस्ता विपदका धेरै कुराहरू चाहिँ हामीले यहाँ गरिरहेका छौँ।
हामी देख्न सक्छौँ स्काउटको ट्रेनिङ, विपद व्यवस्थापन, कसरी बाढी पहिरो लगायत स्थितिमा कसरी चाहिँ उद्धार गर्न सकिन्छ, फँसेका मान्छेहरूलाई कसरी उद्धार गर्न सकिन्छ भन्ने यहाँ अभ्यास गरिँदैछ। स्काउटले अहिले स्काउटिङ गतिविधिहरू निरन्तर बढाइराखेको छ।
आगो लागेको अवस्थालाई कसरी निकाल्ने, आगो नियन्त्रण कसरी गर्ने, सिलिन्डरहरूको आगो निभाउने कसरी, अनि के अरे डिपमा भएको घाइतेलाई कसरी उद्धार गर्ने र उचाइमा भएकोलाई कसरी उद्धार गर्ने भन्ने कुरा सिकिरहेको छ।
अहिलेको स्थितिमा नेपालमा विपद व्यवस्थापनको दृष्टिकोणबाट नेपाल उच्च जोखिममा छ भन्ने गरिन्छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र जोखिम भइहाल्यो भने हामीले कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयवस्तुमा नै यहाँ सिकाइराखिएको छ र यहाँ रेस्क्यु टिम तयार गरिराखेको हामीले दृश्यमा पनि देख्न सक्छौँ। यहाँ अहिले तपाईँहरूलाई अघि पनि जानकारी गराइसकेँ, 63 जनाले अहिले यहाँ ट्रेनिङ लिइरहनु भएको छ। 9 गतेबाट सुरु भएको हो। यो 7 दिने तालिम हुन्छ। 7 दिनभित्रमा जुन एउटा मेडिकलको दृष्टिकोणबाट, त्यसै गरी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, इमर्जेन्सी मेडिकल टिम डोरीको प्रयोगबाट कसरी व्यवस्थापन गरिन्छ भन्ने विषयवस्तुमै केन्द्रित भएर यहाँ ट्रेनिङ दिइराखिएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ कुनै पनि पोलमा आगलागी भयो भने कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो आगो कसरी निभाउन सकिन्छ भन्ने चाहिँ एउटा ट्रेनिङ दिइराखिएको छ। यसमा चाहिँ जुन ट्रेनरहरू त्यसमा माथि गएर तपाईँको आगो निभाउने कोसिस गरिरहनु भएको छ। यो एउटा नमुना हो, तपाईँहरूलाई जानकारी गराउँ, कहीँ केही विपद आइलाग्यो भने कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ भनेर यहाँ चाहिँ नेपाल स्काउटले ट्रेनिङ दिएको हो। यो जुन अन्तर्राष्ट्रिय तालिम केन्द्र ककनीमा मा ट्रेनिङ दिइराखिएको छ। मैले अघि पनि यहाँहरूलाई जानकारी गराइ नै राखेको छु। दर्शकवृन्दहरू, र हामीले यति बेला देखाइरहेका छौँ तपाईँहरूलाई दृश्य, विपद व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा एउटा ट्रेनिङ दिइराखेको छ नेपाल स्काउटले। नेपाल सरकारसँगको सहकार्यमा नेपाल स्काउटले अहिले ट्रेनिङ दिइराखेको छ र यति बेला यसको अपरेसन इन्चार्ज तथा क्याम्प हेड हुनुहुन्छ अरुण सोइजु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अहिले हाम्रो फोर्थ डे छ ट्रेनिङ सेसनको। आज चाहिँ रोप सेसन, मेडिकल सेसन र डिजास्टर म्यानेजमेन्ट सेसन एउटै ग्राउन्डमा गरिरहेछौँ। नत्र चाहिँ हामी जङ्गलभित्रभित्र गएर गर्थ्यौँ। आज चाहिँ यो अब फाइनल डे आउन लागिसक्यो, त्यो परेडको लागि अथवा ड्रिलको लागि चाहिँ हामी आज म्यानेज गरिरहेछौँ। अनि यो डिजास्टरको म्यानेजमेन्टको ट्रेनिङको चाहिँ अब्जेक्टिभ चाहिँ जब विपद पर्छ, जब डिजास्टर आउँछ, त्यति बेला सुरक्षा फोर्सहरूसँग चाहिँ सहकार्य गर्नको लागि चाहिँ हामी नेपाल स्काउट पनि तयार छौँ भनेर नै हामीले यो आधारभूत डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ चाहिँ हामीले आयोजना गरेको।
कुनै पनि विपदमा हामी अत्तालिने, डराउने गर्छौँ। भनेपछि यस्तो तालिमले चाहिँ हामीलाई त्यो नलेजलाई स्किल मार्फत अझै म्याच्योर्ड बनाउँछ, हामीलाई आत्मविश्वासी बनाउँछ।
प्रत्येक प्रदेशबाट हामीले 10-10 जना भनेका थियौँ, तर अहिलेसम्म चाहिँ 63 जना चाहिँ छन्।
विपद व्यवस्थापन सहितका तीनवटा मेजर विषयवस्तुलाई जोडेर जुन तालिम दिइनेछ यहाँ। इमर्जेन्सी मेडिकल टिम पनि छ र डोरीको प्रयोग गरेर कसरी हामीले विपद व्यवस्थापन गर्न सक्छौँ भन्ने विषयवस्तु पनि देख्न सक्छौँ र तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुनेछ। यति बेला यहाँ ट्रेनिङहरू दिइरहनु भएको छ।
सिपिआर भनेको आकस्मिक रूपमा सास प्रश्वास चाहिँ बन्द भएर मुटुको धड्कन पनि पूर्ण रूपमा रोकियो भने चाहिँ त्यो मुटु र फोक्सोलाई चाहिँ रिसञ्चालन गर्ने एउटा प्रक्रिया चाहिँ सिपिआर हो। 10 सेकेन्डसम्म चाहिँ हामीले यसरी सुन्छौँ, त्यस पछाडि यसरी मुखबाट सास दिन्छौँ दुई पटक।
ओके, अब यस गर्दाखेरि यदि सास आएन भने अब हामीले सिपिआर स्टार्ट गर्छौँ।
आएन भने चाहिँ हामीले
सिपिआर भनेको चाहिँ तपाईँको यो दुईटा यसको बिचमा जस्तो मुटु, हाम्रो शरीरको मुटु यहाँ हुन्छ, फोक्सो यहाँ हुन्छ, यसलाई पूर्ण रूपमा सञ्चालन गर्नको लागि हामीले यहाँ कम्प्रेस दिएर चाहिँ हामीले स्टार्ट गर्छौँ र 30चोटि कम्प्रेस गरिसकेपछि हामीले दुईचोटि फेरि ब्रेथिङ दिन्छौँ। फेरि यो चाहिँ कन्टिन्यू, यो चाहिँ 1 मिनटसम्म हामीले 1 मिनटमा 100 to 120 times यो कन्टिन्यू गर्छौँ। यति गर्दाखेरि 3 एफको साइकल गर्दाखेरि बिरामी हेरेर कन्सियसमा आएको बिरामीहरू आउन सक्छन्, आउँछन्। त्यही भएर सिपिआर प्रविधि चाहिँ बिरामीहरूलाई चाहिँ एकदम उपयुक्त हो,
दुईटा निप्पलको बिचमा चाहिँ हामीले यसरी गर्छौँ।
गर्नै पर्छ 30चोटि।
यो कम्प्रेस गर्दाखेरि चाहिँ यो यसो गरेर यसले मात्रै चाहिँ हामी कम्प्रेस गर्छौँ। त्यस पछाडि 30पल्ट यो गरिसकेपछि फेरि दुईपल्ट चाहिँ मुखबाट हामीले यसरी सास दिन्छौँ। फेरि चाहिँ हामीले मुखबाट सास दिन्छौँ।
र यो सिपिआर गर्दाखेरि एउटा बुझ्नुपर्ने कुरा चाहिँ यहाँ त करङ हुन्छ, करङ भाँचिने सम्भावना प्रबल हुन्छ। त्यही भएर एडल्टलाई गर्दाखेरि हामीले 5 सेमी जस्तो यसरी प्रेस जुन भइरहेछ त्यो प्रेसमा चाहिँ गर्छु भनेर बेसमा गर्नु हुँदैन। यो 5 सेमीसम्म यसरी गर्दाखेरि यहाँसम्मको जाँदाखेरि यो 5 सेमीसम्मभन्दा उता जानु हुँदैन यो प्रेस। र त्यो गर्दाखेरि जस्तो 30चोटि यहाँ दुईचोटि, 30चोटि दुईचोटि, 30चोटि दुईचोटि, 30चोटि दुईचोटि, 1 मिनटपछि एकखेर हामीले फेरि के गर्नुपर्छ, उसको हाम्रो घाँटीको पल्स हुन्छ,
यसरी चाहिँ हामीले 10 सेकेन्डसम्म चाहिँ।
पल्स हेर्छ।
जस्तै हामीले बाँध्नु पर्दा चाहिँ जस्तै अब चोट जहाँ लागेको छ त्यो टाइपमा चाहिँ ठाउँमा चाहिँ कस्दैनौँ हामी। पछाडिपट्टि भर्सक जुन भागमा चाहिँ चोट लागेको छ त्यहाँ चाहिँ प्रेसर नपर्ने गरी पछाडिपट्टि बाँध्छौँ। यो जस्तै यहाँ चोट लाग्यो भने हामी यो साइडमा त्यस्तै गरेर हाम्रो धेरै प्रेसर नपरोस्, जस्तै ब्लिडिङ हुँदैछ भने ब्लिडिङमा पनि धेरै ब्लिडिङ नहोस् भनेर हामीले यसो गर्छौँ।
हाम्रो अब जस्तै हातमा घाउ चोट पटक छ भने चाहिँ सुरुमा बेटाडिनले सफा गर्छौँ र अर्को पहिलो गज प्याड हामी दोस्रो पटक युज गर्दैनौँ, सरसफाइको पनि ध्यान दिनुपर्ने भएकोले। अनि त्यस पश्चात हामीले अर्को गज प्याड सफा गरिसकेपछि अर्को गज प्याड माथि राखेर त्यसलाई ब्लिडिङ भएकोहरू रोक्नको लागि चाहिँ माथिबाट ब्यान्डेजको प्रयोग गर्छौँ। घाउभन्दा थोरै माथि अलिक कसेका हुन्छौँ भने घाउलाई अलिक ठिक्क प्रेसर हुने गरी ब्लड रोकिने गरी चाहिँ हामीले माथिबाट अर्को ब्यान्डेजलाई युज गरेका हुन्छौँ।
जब एउटा प्रदेशबाट 10 जना ट्रेन भएर जान्छन्, उहाँहरूले उहाँको सर्टिफिकेसनको लागि उहाँहरूले पनि यस्तै सामुदायिक अभ्यास, ड्रिल अभ्यासहरू चाहिँ उहाँहरूले चाहिँ कन्डक्ट गर्नु भएपछि मात्रै उहाँहरूले सर्टिफिकेसन को चाहिँ प्रमाणपत्र दिने चाहिँ नेपाल स्काउट हेडक्वार्टरले चाहिँ व्यवस्था गरेको छ।
कतै रेस्क्यु गर्न जानु पर्यो भने, फास्ट जानु पर्यो भने चाहिँ हामी यो जुमर डिभाइस युज गरेर क्लाइम्बिङ गर्छौँ।
र दर्शकवृन्दहरू, यति बेला हामी स्काउटको जुन अन्तर्राष्ट्रिय तालिम केन्द्र ककनीमा रहेका छौँ र यहाँ विविध विपद व्यवस्थापनका लागि जुन जनशक्ति उत्पादन गर्न सकिन्छ भन्ने विषयवस्तुमै यहाँहरूलाई हामी जानकारी दिइरहेका छौँ। यसमा नेपाल स्काउटले ट्रेनिङ दिइरहेको छ र रक क्लाइम्बिङ तपाईँहरूले देख्न सक्नुहुनेछ। यसबाट बाढी पहिरो होस् अथवा भूकम्प होस् अथवा कसरी डोरीबाट हामीले चढ्न सक्छौँ त भन्ने विषयवस्तुमा यसमा सिकाइन्छ। र अहिले यहाँ 63 जनालाई जुन ट्रेनिङ दिइराखिएको छ, जसमा 12 जना ट्रेनर रहनु भएको छ।
अनि तपाईँको तल झर्नु पर्यो भने यही यो ऱ्याप्लिङ सिस्टममा तपाईँको अर्को एकजना मान्छे राखेर पनि झार्न मिल्छ, अथवा तपाईँको भिरबाट तल जानुपर्ने छ, हामीसँग केही छैन, उद्धार गर्नु छ भने यही ऱ्याप्लिङको सिस्टमबाट तल झरेर अनि मान्छेलाई उद्धार गर्छ। यहाँ लिएर आउनुभन्दा अगाडि हामीले सबै विद्यार्थीलाई सुरुमा थ्योरी दिएको छौँ, जसमा चाहिँ कसरी इक्विपमेन्टहरू युज गर्ने भनेर सिकाएको छौँ र हरेक इक्विपमेन्ट चाहिँ तपाईँको नयाँ हो, सबै युज नभएको।
हरेक स्थानीय तहमा आपद विपदको अवस्थामा स्काउटहरूलाई परिचालन गर्नुपर्छ र युवाहरूले त्यसको नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले नेपाल स्काउटले जुन उद्देश्य लिएको छ त्यो पुरा गर्ने उद्देश्य अनुरूप यो विपद व्यवस्थापन तालिम आयोजना गरिएको हो।
यसको उपलब्धि भनेको हरेक डिजास्टरमा चाहिँ एउटा स्मल ह्यान्ड चाहिँ हामी पनि छौँ भन्ने चाहिँ त्यो प्रायोजनको लागि चाहिँ यो ट्रेनिङ छ।